वर्ल्ड कप त दैलोमै आइसक्यो, हुन्छ नि, अब त ढोकैमा आइसक्यो, ढोका खोल्न मात्रै बाँकी छ। अनि यो वर्ल्ड कपमा खेल्ने सबैभन्दा बुढो खेलाडीको रोनाल्डो होइन, रोनाल्डो यो वर्ल्ड कपमा खेल्ने ओल्डेस्ट प्लेयर हुनुहुन्न। अनि आज हामी वर्ल्ड कप टक्समा कुरा गर्नेवाला छौँ 2026को फिफा वर्ल्ड कपमा खेल्ने हुन्छ नि त ओल्डेस्ट प्लेयरहरू। अब फर्स्टमा हुन्छ नि सबैभन्दा ओल्डेस्ट प्लेयर हुनुहुन्छ क्रेग गोर्डन, जो चाहिँ के हुनुहुन्छ भन्दाखेरि स्कटल्यान्डको हुनुहुन्छ है, with 43 years and 162 days। त्यस पछाडि सेकेन्ड ओल्डेस्ट प्लेयर हुनुहुन्छ है, वान अफ the हुन्छ नि greatest player of all time Cristiano Ronaldo, जो के हुनुहुन्छ भन्दाखेरि 41 years and 126 डेजको हुनुहुन्छ। त्यस पछाडि हुनुहुन्छ हुन्छ नि त अघि पछि कहिले देख्दैनौँ हामी, हुन्छ नि जस्ट वर्ल्ड कपमा मात्रै देख्ने हो उहाँलाई भन्दा पनि फरक पर्दैन हुन्छ नि, वर्ल्ड कपको बेलामा त जहिले चम्किनुहुन्छ, अघि पछि त हामी त्यति धेरै देखिरहेका हुँदैनौँ। गियर्मो ओचोआ मेक्सिको जुन गोलकिपर हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ 40 years and 333 डेजको। त्यस पछाडि अर्को लेजेन्ड हुनुहुन्छ हुन्छ नि त क्रोएसियन मिडफिल्डर लुका मोड्रिक। लुका मोड्रिक हुनुहुन्छ 40 years and 275 डेजको। त्यस पछाडि हुनुहुन्छ हाम्रो बोस्निया एन्ड हर्जेगोभिनाको, जसले चाहिँ के भएको थियो भन्दाखेरि इटालीलाई हुन्छ नि अब आउट गराएर उनीहरू क्वालिफाई भएको थियो, नकआउट गराएर उनीहरू क्वालिफाई भएको थियो, एडिन जेको, जो के हुनुहुन्छ 40 years and 86 डेजको हुनुहुन्छ। अनि टप फाइभमा पर्नुहुन्न तर सिक्स ओल्डेस्ट प्लेयर हुनुहुन्छ जो चाहिँ रिटायर भएर पनि फिर्ता आउनु भएको थियो अनि गोल्डन ग्लोभ्स विनर पनि हुनुहुन्छ है, जर्मनीको किपर म्यानुएल नोयर, जो के हुनुहुन्छ भन्दाखेरि 40 years and 76 डेजको हुनुहुन्छ। के लाग्छ तपाईँहरूलाई हुन्छ नि त, के यो पालि हुन्छ नि रोनाल्डो अब आफ्नो करियरको लास्ट टाइम वर्ल्ड कप खेल्दै हुनुहुन्छ अनि 41 वर्षमा के वर्ल्ड कप जित्न सक्छ त रोनाल्डोले? Please comment down.